ढुक्क हुनुहोस्। मिडियामाथिको आक्रमण ऋषि धमलाले बाँचुन्जेल एक मुठी सास रहेसम्म पनि स्वीकार्दैन। बरु तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू साथ दिनुहोस् या नदिनुहोस्, म स्वतन्त्रताको लागि अभिव्यक्ति स्वतन्त्रताको लडेको मान्छे। 14 वर्षको उमेरमा कृष्ण प्रसाद भट्टराईलाई थाहा छ, गणेश मानसिंह गिरिजा प्रसाद र मनोहर अधिकारीलाई थाहा छ, म प्रजातन्त्रको लागि 2046 सालमा आन्दोलन गर्दा गर्दै पत्रकारिता गर्दा गर्दै जेल गएको मान्छे 14 वर्षको इतिहास हेर्नुहोस्। त्यसैले म अरू कुरा गर्न चाहन्न, तपाईँहरू सबैलाई भन्न चाहन्छु, मिडियामाथिको आक्रमण सुन्नुहोस्, मिडियामाथिको आक्रमण, कैलाश शिरामाथिको आक्रमण, यो सञ्चार जगतमाथिको आक्रमण हो।
दाइले
म नेवीसँग युवा नेतालाई समय दिन्छु,
म हजुरलाई एउटा बिचमा एउटै सानो क्वेसन राखिहालेँ। यो तपाईँको अहिले हजारौँ सयौँ पत्रकारले तपाईँको सञ्चालकहरूबाट पैसा नपाएको स्थिति छ, तलब पाएको छैन।
त्यो गलत हो।
तपाईँ लड्नु एकछिन मेरो क्वेसन सकिहाल्ने दाइ, हजुर सकिहाल्ने।
म लड्छु, श्रमजीवी पत्रकारको लागि म लडेको छैन। आज श्रमजीवी पत्रकार सुन्नुहोस्, पहिला अधिकारको लागि लड्नुहोस्, अधिकार, अधिकार, स्वतन्त्रताको लागि।
यति मध्येमा दाइ, यति मध्येमा पनि लगभग 50% तलब नपाएको स्थिति होला। तपाईँहरू बोल्नु भएको छैन, तर एउटा मिडिया सञ्चालक मालिक होइन, जो दुई दुईवटा नागरिकताको चाहिँ केसमा पक्राउ पुर्जी जारी हुँदा यति किन आपत्ति भने तपाईँले सही आन्दोलनको नेतृत्व गर्दा त हामी साथमा छौँ नि सबै पत्रकार, होइन र?
होइन सुन्नुहोस् न, होइन सुन्नुहोस्, कसैमाथि आक्रमण हुन्छ भने तपाईँहरूले अधिकार पाउनु भएन, तपाईँले पारिश्रमिक पाउनु भएन, तपाईँमाथि अन्याय भयो भने म आउँछु, म तपाईँलाई साथ दिन्छु। मैले बारम्बार भनेको छु, म सञ्चारकर्मीको साथ दिन्छु, म सञ्चारकर्मीको साथमा छु। सञ्चारकर्मी श्रमजीवी पत्रकारको हक हितको अधिकारको लागि लडेको मान्छे। श्रमजीवी पत्रकारले तलब पाएन भने, कान्तिपुरले तलब दिएको छैन भने किन दिएन भनेर पनि म बहस गर्छु। तर अहिले भनेको अर्को विषयवस्तु।
धन्यवाद। आदरणीय पत्रकार साथीहरू,
ऋषिजी जता गयो त्यता मिडियाको घेराउमा पर्नु भएको छ।
दर्शकवृन्द, पक्षमा र विपक्षमा दुवैतिर अहिले प्रतिक्रियाहरू आएका छन्। ऋषि धमला हुनुहुन्छ हामीसँग। नमस्कार, स्वागत गरेँ। किन आत्तिनु भयो? थोरै भन्नु न, के छ यो विषयमा?
किन आत्तिनु पनि कारण के छ?
त्यही त, अनि के छ तपाईँको प्रतिक्रिया के हो यसमा?
प्रतिक्रिया जसरी मिडिया हाउसमा कान्तिपुर मिडिया ग्रुप कैलाश सिरोहिया यसको अध्यक्षलाई जसरी गिरफ्तार गरियो होइन, राज्य संयन्त्रले गर्दै र उहाँको नागरिकताको बारेमा गरेको छ, दुईटा नागरिकता हामीले प्रयोग गरेको बारेमा धनुषा प्रहरीले अनुसन्धान गर्यो, त्यसपछि अहिले आएर प्रहरीले उहाँलाई गिरफ्तार गर्नु लाग्यो।
एउटै नम्बरका दुईटा नागरिकता
एउटै नम्बरको दुईटा नागरिक। अब त्यो विषय अदालतमा जान्छ, अदालतले हेर्छ होइन। अब गिरफ्तार गरिएको छ। अब गिरफ्तारप्रति चाहिँ मेरो भनाइ के छ भन्दाखेरि आग्रह पूर्व आज्ञा राखेर कसैलाई पनि गिरफ्तार गर्न पाइँदैन, गिरफ्तार गर्न।
तपाईँलाई के लाग्छ यो आग्रह पूर्वाग्रह हो कि के हो?
त्यसमा आग्रह पूर्वाग्रहको
अब गन्ध त आइरहेको छ नि, जस्तो कान्तिपुरले लगातार गृहमन्त्रीको समाचार सम्प्रेषण गर्यो लगातार
त्यो त हरेकले गर्छन् नि,
होइन, अनि फेरि आज कान्तिपुरकै अध्यक्ष गिरफ्तार गर्यो
होइन? समाचार त तपाईँले गर्नुहोला, मैले गरौँला, सबैले गरौँला नि लगातार, होइन? जसरी जसरी घटनाक्रमहरू अगाडि बढ्छ त्यसरी गरौँला।
दाइ यो प्रेसमाथिको हमला हो कि होइन?
तर उहाँको त नागरिकताको कुरो भयो क्या, विशुद्ध रूपमा नागरिकताको विषय भयो।
होइन
समाचारलाई अलग राखौँ, फौजदारी अपराधलाई अलग राखौँ।
होइन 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 फौजदार अभियोगलाई र फौजदार अभियोगको बारेमा हामीले कुरा गरिरहेको छौँ होइन, फौजदारी अभियोग यसको बारेमा अनुसन्धान प्रहरीलाई गर्नु देऊ न, अदालतले मात्रै यो मुद्दा पुगिसक्यो। अब
प्रहरीले पक्राउ गरेको त हो भन्ने, गृहमन्त्रीले पक्राउ गर्न लगाएको हो त यो?
यो त अदालतै र प्रहरीकै कुरो हो।
गृहमन्त्रीले नै पक्राउ गर्न लगाएको हो,
होइन, गृहमन्त्रीको सहमति बिना नेपाल प्रहरीले कैलाश सिरोहियालाई गिरफ्तार गर्नु सक्छ होइन।
तर अदालतले पक्राउ पुर्जी दियो भन्ने कुरा आयो नि त।
अदालतले सुन्नु, अदालतले पक्राउ भए पनि, अदालतको छ नि पक्राउ पुर्जी जारी भए पनि मलाई लाग्छ काहीँ न काहीँ गृहमन्त्रीको पनि यसमा छ नि
साँठगाँठ छ भन्नु,
साँठगाँठ होइन, गृहमन्त्रीले भन्न सक्छ त गृहमन्त्रीलाई
निर्देशन दिएको भन्ने कुरा हो गृहमन्त्रीले
जस्तो प्रधानमन्त्रीको त निर्देशनै भयो भन्ने कुरा
होइन, गृहमन्त्रीलाई सोध्छ।
सोध्दै।
भयो त, गृहमन्त्रीजीलाई अहिले रोक्नु पर्यो, किन पक्राउ पुर्जी जारी गर्ने, अहिले रोक्नु भन्नुभयो अरे नि त प्रधानमन्त्रीजीले गृहमन्त्रीलाई, यो सत्य हो?
अब त्यो बारेमा प्रधानमन्त्रीलाई सोध्नुहोस्, मैले प्रधानमन्त्रीलाई
तर अदालतको
होइन,
भेटेको छैन।
आदेशभन्दा माथि यसलाई चाहिँ तपाईँको चाहिँ यो मिडियामाथिको हमला भन्नुहुन्छ कि नागरिकताको विषयलाई
तपाईँले के त जानकारी पाउनुभयो नि त।
होइन, पहिला इस्यु नागरिकताको छ, तर यसले दीर्घकालीन रूपमा कस्तो असर पार्छ हेरौँ न मिडिया इन्डस्ट्रीमा।
के हो खासमा?
यो सुरुवात हो कि
जस्तो अहिले
तपाईँ चाहिँ यहाँ बुझ्न आउनु भयो कि समर्थन गर्न आउनु भयो?
होइन?
कैलाश सिरोहियालाई भेट्नु पनि भयो?
सुन्नु, भेटिन्छ नि। एउटा मिडिया हाउसको, म एउटा मिडिया हाउसको चेयरम्यान, अर्को मिडिया हाउसको चेयरम्यानलाई आएर मैले भेट्नु त्यो गलत हो?
हो,
होइन,
होइन होइन, गलत होइन, मैले समर्थन गर्न आउनुभयो कि भेट्न आउनुभयो मात्र सोधेको।
त्यसरी होइन, मेरो त उहाँको गिरफ्तारीलाई लिएर मैले भनेको छु, मिडिया इन्डस्ट्रीमाथि कसैले पनि आक्रमण गर्दा सञ्चार जगतलाई सही
हस्, धन्यवाद।
हस्, thank you दाइ।
धन्यवाद।
कतै नेपाली कङ्ग्रेस र कान्तिपुर टेलिभिजन, कान्तिपुर पब्लिकेसन एउटै सिक्काको दुई पाटो त होइन, यो पनि प्रश्न उठिरहेको छ। किनकि संसद भवनको बैठक सकिएसँगै कान्तिपुरका अधिकांश सांसदहरू, नाम चलेका सांसदहरू र सबैभन्दा लोकप्रिय या चर्चित सांसदको रूपमा हुनुभएका रामहरि खतिवडा समेत लगायतका सांसदहरू यहाँ आउनुभएको थियो, जसले गर्दाखेरि यो एउटा तरङ्गको रूपमा फैलिएको छ। नेपाली कङ्ग्रेसले कान्तिपुरलाई र कान्तिपुरले नेपाली कङ्ग्रेसलाई कतै संरक्षण गरिरहेको या त फेरि लेनदेनको केही छ कि भन्ने कुरा पनि प्रश्न चिन्ह यहाँ उठिरहेको अवस्था छ। यद्यपि हामीले त्यसलाई केलाउने प्रयास गऱ्यौँ, तर यसमा चाहिँ कुनै तथ्यता नरहेको उहाँहरूको दाबी छ। हामीले देख्यौँ उहाँको इष्टमित्र खास गरेर छोरा सम्भव सिरोहिया, त्यसै गरी चाहिँ बुहारी श्रृङ्खला खतिवडा जो पूर्व मिस नेपाल पनि हुनुहुन्छ, उहाँ आफै पनि आफ्ना बुबा र आमा सहित यहाँ आउनुभएको थियो। सम्धि कैलाश सिरोहिया पक्राउ पर्दाखेरि विरोध खतिवडा जो आफै पनि नेकपा एकीकृत समाजवादीका तर्फबाट सांसद हुनुहुन्थ्यो, उहाँ आफै पनि यहाँ आउनुभएको थियो र उहाँले पनि यो गतिविधिलाई निहाल्नुभयो। उहाँहरूको फेसमा, उहाँहरूको अनुहारमा दुःख एक किसिमको भावना छल्किएको थियो। हामीले श्रृङ्खला खतिवडालाई प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूमाझ प्रस्तुत पनि गऱ्यौँ। उहाँको अनुहार आज अरू दिनको भन्दा केही मलिन अवश्य थियो। सम्भव सिरोहियाको गतिविधि पनि त्यस्तै किसिमको हामीले देखिरहेका थियौँ र जुन समयमा नेपाल प्रहरीले समात्ने भनेको थियो त्यो समयमा यद्यपि समात्न सकेन। यद्यपि केही समयको वातावरण मिलाइसकेपछि, परिस्थिति अनुकूल भइसकेपछि र ट्राफिक खाली गराएर उहाँलाई आफ्नै रेन्ज रोभरमा प्रहरीको स्कटिङ अगाडि पछाडि राखेर सिटी पुलिसको पछाडिको स्कटिङ र अगाडि नेपाल प्रहरीको स्कटिङमा सिंहदरबार प्रहरी वृत्तमा लगिएको छ। जुन दृश्यहरू हामीले यति बेला सेन्ट्रल बिजनेस पार्कबाट देखाइरहेका छौँ, थापाथलीबाट। थापाथलीमा कान्तिपुर पब्लिकेसनको कर्पोरेट अफिस रहेको छ। मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ।
पक्रिने हो, उहाँ पक्रिनुपर्छ र हिरासतमा बस्नुपर्छ। र म अदालतमा प्रहरीले अहिले जसरी उहाँलाई आफ्नो प्राइभेट गाडीमा जान दियो त्यसको म घोर निन्दा गर्दछु।
हातमा हतकडी नै देखिएन नि।
हातमा हतकडी पनि देखिएन। हामी जस्तो सर्वसाधारण भएको भए हामी हातमा हतकडी लगाएर जानु पर्थ्यो। देशको खेलाडी सन्दीप लामिछानेलाई एयरपोर्टबाट आउँदाखेरि एयरपोर्टमा पक्राउ गरियो भनेपछि यहाँ पैसावाला मान्छेहरूलाई कानुन रहेन रहेछ भन्ने पुष्टि हुन्छ।
अनि पक्राउ गर्न पनि 2 घन्टा लाग्यो। हेर्नु त, एउटा सामान्य नागरिकलाई 2 मिनट लाग्दैन।
पक्राउ गर्न सामान्य नागरिकलाई 2 मिनट पनि लाग्दैन र पैसावाल पुँजीवादी मान्छेहरूले जे गरे पनि हुने रहेछ भन्ने कुरा प्रमाणित भयो। तर यो कुरा अबको यो सरकारले परिवर्तन गर्नुपर्छ र कानुनी राज्यको स्थापित गर्नुपर्छ र यहाँ कानुनभन्दा माथि कोही पनि छैन, चाहे कान्तिपुर होस् चाहे गृहमन्त्री नै किन नहुन्। यदि गृहमन्त्रीले सहकारी विषयमा ठगी गरेको हो भने संसदीय छानबिन समिति बनिसकेपछि कानुन सम्मत उहाँ पनि कानुनको दायरामा आउनुपर्छ। र अरू केही सोध्नु छ?
कस्तो यो अब यसरी पक्राउ गरेको छ होइन, तपाईँ एउटा युवा भएको नाताले यो ठिक हो कि यो बिठिक हो, के भन्नुहुन्छ तपाईँ?
अदालतले पक्राउ पुर्जी दिइसके पछाडि प्रहरीले उहाँलाई पक्रेको छ, यो एकदम ठिक हो। जसरी सर्वसाधारण नागरिक चाहिँ सर्वसाधारण नागरिकलाई पक्राउ गर्दा जसरी जसरी पक्राउ गर्थे प्रहरीले, उहाँलाई पनि त्यसरी नै पक्राउ गरेको। र उहाँलाई चाहिँ अलिकति के देखियो भन्दाखेरि ठुला मान्छे, बडा मान्छे, पैसावाला, पावरफुल भइसके पछाडि चाहिँ उहाँलाई चाहिँ पक्रिन पनि 2 देखि 3 घन्टा लाग्ने रहेछ। उहाँलाई चाहिँ पक्रिसके पछाडि पनि ल्याएर प्रहरीले बोल्न दिने रहेछ प्रेसको अगाडि। र सर्वसाधारण नागरिकलाई यो हक नदिएको, कानुनले यो हक नदिएको विषय उहाँलाई हक दिएको रहेछ। यसको चाहिँ म घोर निन्दा गर्न चाहन्छु र कानुनी राज्यको स्थापित हुनुपर्छ। चाहे बहालवाला कान्तिपुरका कैलाश सिरोहिया किन नहुन्, चाहे गृहमन्त्री नै किन नहुन्, चाहे बहालवाला प्रधानमन्त्री राष्ट्रपति नै किन नहुन्, अब कानुनी राज्यको स्थापित हुनुपर्छ। र यो देशमा जस्तै तपाईँहरू पनि पत्रकार महोदयहरू हो, तपाईँहरू स्ट्रगल गरिराख्नु भएको छ। अहिले यहाँनिर ठुल्ठुला कम्पनी, विदेशी कम्पनीहरूको डलर खान बानी भएका पत्रकारहरू जसरी हिजो अस्ति न्युज मिडियामा आयो, त्यस्ता डलरहरू फन्डिङहरू कहाँ कहाँबाट आउने रहेछन् र एउटालाई मात्र खेदो गरेर भन्ने विषय चाहिँ एउटालाई मात्र खेदो गरेर बनाउने पत्रकारिता, त्यसलाई पत्रकारिता भनिँदैन। म पनि पत्रकारको विद्यार्थी हुँ र यस कारणले आजको विषयमा चाहिँ
होइन, आजको यो अब पक्राउ पर्दाखेरि गृहमन्त्री रवि लामिछानेको सहकारीको विषय जुन आइरहेको थियो त्यसमा पटक पटक कान्तिपुरले प्रहार गरिसकेपछि यो यसरी पक्राउ गरिएको भन्ने छ, तपाईँ के भन्नु?
होइन, म साधारण नागरिकको हिसाबले मैले भन्न पर्दाखेरि त्यसलाई गृहमन्त्रीले टार्गेट हानेर गृहमन्त्रीले ए मलाई चाहिँ कान्तिपुरले टार्गेट गरिरहेको अब म पक्रिन्छु भनेर पक्रेको हो जस्तो मलाई लाग्दैन। यदि उहाँलाई कैलाश सिरोहियालाई सिरा जिल्ला अदालतले धनुषा जिल्ला अदालतले एरेस्ट वारेन्ट जारी नगरेको भए उहाँलाई गृहमन्त्रीले पक्रेको भनेर आरोप लगाउन मिल्थ्यो।
धनुषा।
र अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि मैले भनिसकेँ बहालवाला प्रधानमन्त्री नै किन नहोस् यो मुलुकमा एरेस्ट हुनुपर्छ र प्रहरीले भनेको अदालत कानुनी राज्यको परिपालन मात्रै गर्ने हो।
जस्तो अब कैलाश सिरोहिया चाहिँ सर्वोच्च अदालतमा गइसक्नु भएको छ, मलाई यसरी पक्राउ नगरियोस् भनेर, अब भोलि बिहान अब अदालतले फेरि त्यही फैसला गरिदिने हो कि उहाँलाई पक्राउ नगर्नुहोस् भनेर?
होइन, अदालतले फैसला गर्यो, भोलि अदालतले छोडिदियो भने त त्यो त अदालतको कानुनी राज्य हो नि, त्यसमा त हामीले सहज स्वीकार गर्नुपर्छ। तर आज अदालतले पक्राउ पुर्जी जारी गरिसके पछाडि उहाँ एरेस्ट हुनपर्छ र कानुनी हिसाबले उहाँले सघाउनुपर्छ। र यसका विषयमा पत्रकारहरूले अरू पत्रकार कान्तिपुर मिडिया हाउसले नाराबाजी र बवन्डर गरिराख्नुपर्छ भन्ने मलाई त्यसमा लाग्दैन। र त्यस्ता गरेमा पत्रकारहरूको कान्तिपुर मिडिया हाउसको आफै घोर निन्दा हुनेछ र कैलाश सिरोहियाले कानुन सम्मत हिसाबले अदालती प्रक्रियालाई सघाएर कानुनी राज्यको स्थापित गर्नुपर्छ। र उहाँले जुन कुरा भन्नुभयो मैले त्यहाँ सुनिरहेको थिएँ, हामीले ल्याएको मैले ल्याएको गणतन्त्र हो, हामीले त्यो बेला गएर ल्याएको गणतन्त्र भनेर भन्नुभयो, त्यसको चाहिँ म घोर निन्दा गर्न चाहन्छु। होला उहाँको पनि हात होला, कान्तिपुर मिडियाको हात होला, पत्रकार भनेको राज्यको चौथो अङ्ग हो, सबै पत्रकारको होला, तर कान्तिपुरको मात्र होइन, तपाईँको पनि हात छ, तपाईँको पनि हात छ र हाम्रो पनि हात छ। र यो मुलुकमा गणतन्त्र स्थापित गर्नलाई कैलाश सिरोहियाले मात्र ल्याएको होइन र उहाँ कानुनभन्दा माथि होइन, उहाँले कानुनलाई सघाउनुपर्छ, दोषी भए कारबाही हुनुपर्छ।
दोषी भए कारवाही हुनुपर्छ। Thank you very much.
हस्, thank you, thank you.